माहौल।
सङ्गीता सान दाइजोबु।
दाइजोबु देशका सङ्गीता सान छक्क परेर टल्की है आज त।
छक्क पऱ्यो त।
11:45मा हुन्छ। ओए कस्तो क्युट देखायो यिनीहरूलाई त, कसम भने यार। हेलो हेलो भन्दैन, कसम भने जी बिल्ला होइन, कसम बबाल देखाएको छ। ल हेर ऊ, कसम ल रन्जिता हेर कस्तो क्युट देखे। ल हेर ऊ त झन् व्हाइट लगाउनु त झन् खतरा हो। ए हाकातामा यो चट्ट पारामा यस्तो छ। यहाँ चाहिँ यो यस्तो फोटो खिच्नेको लाइन छ। यो चाहिँ जापानमा एउटा पर्वहरू मनाउँछ, के के पर्वमा आधारित यो रहेको छ। Hello guys, welcome to my YouTube channel. Long distance long time पछि आज नयाँ भिडियो आइसकेको छ। आज चाहिँ ठ्याक्कै सिचिगाचु होइन, आज सिचिगाचु नानका ठ्याक्कै आज 7 तारिक हो, 7 महिना 7 तारिक। आज चाहिँ हाम्रो जेएलपिटीको इक्जाम रहेको छ साथीहरू। जेएलपिटी इक्जाम दिनको लागि हामी जाँदैछौँ। अब ट्याक्क रेडी भइसकेको छौँ। अब छिटो छिटो जानुपर्ने हुन्छ, ढिलो हुनु भएन। त्यसैले अरू केटाहरू गइसक्यो, भान्जा र म चाहिँ बाँकी छ अब जानलाई। त्यसैले हामी निस्किँदैछौँ। अब दर्शन गरेर जानुपर्ने हुन्छ नेपालको झन्डाको। यसको साथीहरू अब हामी सिधै जान्छौँ। के कस्तो हुन्छ जेएलपिटीको बारेमा म दिन सक्ने सूचनाहरू म दिने कोसिस गर्दैछु। Let's go साथीहरू, अब हामी जान्छौँ। बाटोमा के के हुन्छ सब देखाउने कोसिस गर्छु। बाबाई गाइस, उतै गएर भेटौँला। फाइनली साथीहरू म चाहिँ जेएलपिटीको इक्जाम दिनको लागि निस्किसकेको छु रुमबाट। अब ट्याक्क लाएर जानुपर्ने हुन्छ लिफ्टसम्म। लिफ्टबाट सट्ट जानुपर्ने हुन्छ। हामी साथीहरू सबै निस्किसकेको छ। टक्क पारामा निस्किँदैछौँ हामी। 2 घन्टा अगाडि पनि जानुपर्ने हुन्छ जेएलपिटीको इक्जाम दिनको लागि चाहिँ। अब धेरै भयो भिडियो नआएको पनि, अब यस्तै भयो, अलिअलि सुगासी भयो, बिजी भयो साथीहरू। त्यसैले भिडियो आउँदैछ। अब कन्टिन्यू लगभग लगभग मैले बनाउन सकेको भिडियो बनाउने कोसिस गर्दैछु। के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन, कमेन्ट पनि एउटा मिठो कमेन्ट पनि छोड्नु होला है गाइस। Let's go, अब हामी जान्छौँ। बाटोमा के हुन्छ म सब देखाउने कोसिस गर्छु। अब let's go साथीहरू।
चाबी त हिजो हरायो भनेर वासिङ मेसिनमा धोइए रहेछ।
अरे ल होइन, फाइनली साथीहरू हामी चाहिँ रुमबाट तल आइसकेको छौँ। ट्याक्क पारामा जेएलपिटीको इक्जाम है, कतिको तयारी एउटा जात छैन, यस्तो भएर हालत खराब छ।
झ्याप्ले भए।
ल let's go जाउँ, चट्ट पारामा जाँदैछौँ।
क्याप
जेएलपिटीको इक्जाम कस्तो हुन्छ let's go. I hope सबजनाको राम्रो होला भन्ने मेरो आशा छ साथीहरू, राम्रै नै हुन्छ होला। अब सिधै अब काम छैन आज। ल let's go जाउँ। Let's go साथीहरू, सब साथीहरू त निस्किसक्यो जस्तो लाग्यो मलाई। अब let's go जानुपर्ने हुन्छ। Open the door. ल गाइस, माहौल यस्तो छ बाहिरको। आज जेएलपिटीको इक्जामको लागि सब गइसक्यो रहेछ। सब छैन त एउटा मान्छेहरू त सब गइसक्यो होला। ऊ माथि पर पुगिसकेको छ केटाहरू। ए हाम्रो भवन चट्ट पारामा जान्छौँ है साथीहरू। हामी यसो भिडियो लिँदै जानुपर्ने हुन्छ। के छ जाउँ होइन, सिधै जाने हो क्या। ऊ चाहिँ हाँका पुग्नु पहिला।
आऊ न आऊ।
को कस्तो हावा आएको यार, बबाल हावा छ। ओए नेक्स्ट लेभलको हावा आइरहेको छ त है। है है
छिटो।
को हो? कहाँ कहाँ? ए के उहाँ केटाहरू चाहिँ उहाँ कराइरहेको छु। ओए हेलो गर्दै त, भ्लग आउँदैछ भ्लग। ओए देखेको चाहिँ देखेन यार, जुम्लै धान्दैन यार मेरो फोनले।
के भने?
जाउँ जाउँ छिटो आऊ,
9 बजेको ट्रेन छ भने।
अगाडि पनि जानुपर्छ क्या। आउँदै गऊ छिटो। ट्याक्क लाएर हामी चाहिँ त्यहाँ ताकेसिता स्टेसन चाहिँ त्यहाँ पर हो साथीहरू। अनि त्यहाँ स्टेसनबाट ट्याक्क लाएर ट्रेनको टिकट काट्नु पर्दैन, निमोखा छ नि त आज त, निमोखा छ साथीहरू। अनि टक्क लाएर त्यहाँबाट टिकट काटेर निमोखाबाट चटचट गरेर अनि हाकाता पुगेर हाकाताबाट चिखा चढेर जानुपर्ने हुन्छ। यसको केटाहरू आउँदैछ अनि सँगै जानुपर्छ है साथीहरू। फाइनली साथीहरू अहिले चाहिँ हामी ताकेसिता स्टेसनमा आइसकेको छौँ है साथीहरू। यो 2 मिनटपछि ताकेसिता स्टेसन पुगेको हो हामी। अब यहाँबाट जानुपर्ने हुन्छ। अगाडि त्यतिकै हुन्छ होला, हेरौँ नभए निकाल्छु म बरु। निमोखा युज गर्दाखेरि त हुन्छ। अन्त भयो त यत्तिकै फर्स्टबाटै भयो। सर्लाको फारम जान्छ साथीहरू। लेट्सको 32मा ट्रेन छ अब 1 मिनट बाँकी छ है त। कुद कुद कुद। आज त जाम हुन्छ नि पुरै, जेएलपिटी इक्जामको दिन बिहानदेखि जाम छ पुरै साथीहरू। यसको साथीहरू त्यही छ। खै त केटाहरू कहाँ छन्? यस्तो छ होला, पुरै जाम छ होइन। ओए ट्रेन आइपुग्यो यार ठ्याक्कै, कस्तो लकी टाइम आयो। पुरै जाम छ साथीहरू आज जेएलपिटी इक्जामको दिन। यसको अब जानु छिर्नु पर्ने हुन्छ आज, खुट्टा छिर्नु पनि छैन यार। केटाहरू उताबाट छिर्यो, हामी यताबाट छिर्नु पर्ने हुन्छ। आज त अट्दैन क्या हो यार ट्रेनमा। ओए भिडभाड त यस्तो विधि छ साथीहरू। लेट्सको म हाकाता गएर भेट्छु है साथीहरू। ए ट्रेन त यस्तो सुगास छ यार। ल यस्तो छ है साथीहरू बिहान बिहानै आज त फाइनली हाकाता। झरौँ झरौँ, आज त पुरै बिजी होला यार हाकाताको माहौलमा। फाइनली हाकाता आइपुग्यो साथीहरू। ओए ओए हाकातामा आइपुग्यो यार। आज छैन त यार, कता हो चिका
यता तल तल जाऊँ क्या।
फाइनली हाकातामा आइसकेका छौँ हामी चट्टपारामा। लन्ठे यहाँ भलामा के भन्नु होला लन्ठे यता भन्नु। निमो खा छ त, निमो खा के काम त निमो खाएको? निमो खा के छ त? म त त्यस्तो, म त टाउका चढेर आउँछु। चट्टपारामा अब हामी चिकातेजुमा चढ्दैछौँ साथीहरू। चिकातेजु भने चाहिँ जमिन मुनिको बाटोबाट हामी चढ्दैछौँ। Let's go, जमिन मुनिको बाटो रेल चढ्दैछौँ है साथीहरू। Let's go. चट्टपारामा साथीहरू यो हाकाताको स्टेसनभित्र चाहिँ यस्तो छ है माहौल। चट्टपारामा यस्तो छ यतातिर। यो चाहिँ 3x4 शान्त यस्तो यस्तो छ। यो चाहिँ स्टेसन है साथीहरू, हाकाताको स्टेसन रहेको छ साथीहरू। हेलो, हाम्रो साथीहरू यता छ, पुरा तयारीमा छ साथीहरू इक्जामको लागि। चट्टपारामा ओए कस्तो विधि जाम छ है आज साथीहरू। Let's go, अगाडि के हुन्छ साथीहरू है। हाम्रो सब गएको हो सबै। खोइ हेलो गर त सबजनाले। ओए एउटै गएको हो सब जेएलपिटीको लागि तयारी गरेर सब ए प्लस हान्ने भन्ने आहा। ए प्लस हुन्छ हुँदैन त होइन, हुँदैन, तर पनि ए प्लस हान्ने भन्ने आहा। अब हामी चिकातेजुको लागि तल लाग्दैछौँ, जमिन मुनिको रेल चढ्नुपर्ने हुन्छ। Let's go, अगाडि जाउँ ल। यस्तो माहौल निकालिदिन्छु म। सबजना हाम्रो साथीहरू चट्ट पारामा हिँड्दैछ। हामी चाहिँ यतापट्टि सर्रक्क पारामा यसरी आफ्नै पारामा हिँड्दैछौँ चिकातेजुको लागि। फेरि जमिन मुनिको जानुपर्ने चाहिँ। Let's go, let's go. के छ सर?
को तिमी? को तिमी?
ओए को यो मान्छे मलाई तिमी भन्यो त यार। हाम्रो राजन सर हो। राजन सर खै त अनि अर्को राजन सर? ए उसलाई कल गर त। चट्ट पारामा हामी जाँदैछौँ। यो के हो, तल तल जमिनै मुनि जानुपर्ने रहेछ त यार। हामी तलको तल जाँदैछौँ साथीहरू, पुरै तलको तल। होइन रातभरि भनेको बिहान उठ्यो रातभरि सुतेको हो क्या यो त। हामी त जमिन मुनि गएकै छौँ त यार, तल तल मात्रै जानु पऱ्यो त साथीहरू। पुरा तल तल जाँदैछौँ चट्ट पारामा साथीहरू, तलको तल हिँडिरहेका छौँ। यस्तो छ माहौल। हेलो गर न यार, हेलो गर न। खोइ हेलो नगर्ने खोइ यस्तो भन्नु हो क्या। चट्ट बाहिर खान्छ नि आज त, फेरि जेएलपिटीको लागि हो नि त। सिधै यस्तो छ माहौल साथीहरू आज इक्जामको तयारीको लागि सब चट्ट रेल कुद्दैछ। ओके देश म चट्ट पारामा जान्छौँ साथीहरू, अरूलाई भिडियो खिच्न मनाइ छ, त्यसैले अगाडि जान्छु अनि भेट्छ। चट्ट लाएर चिकातेचु है, जमिन मुनि होइन रबिन, चिकातेचु भने चिकातेचुमा चट्ट चढ्नको लागि लाइन छ यस्तो माहौल है, जमिन मुनि हो यो चाहिँ फेरि।
कसरी बनायो चन्द्रमामा त बनाउने भने चन्द्रमामा चाहिँ अनि कसरी बनाउने
यस्तो छ साथीहरू, यस्तो छ चट्ट पारामा सब यहाँ आज इक्जाम दिनुको लागि आउने बेला कति हुन्छ क्या माहौल।
सङ्गीता सान दैजबु
दाइजौ देशका सङ्गीता सान टक्क परेर टल्की है आज त।
छक्क पर्यो त।
भाइरल हानिदिनुपर्छ क्या आज।
सङ्गीता सान भने वहाँ पर
दाइजौ दाइजौ
बचाऊ।
ओए बचाउ, यता रेल आयो यार केटा, के हो यस्तो? चिकातेचुको लागि जमिन मुनि छ है साथीहरू, यो चाहिँ चिकातेचु भन्छ। चट्ट पारामा हामी यहाँ कुर्दैछौँ, हामी चाहिँ यतापट्टि साइडबाट चट्ट जानुपर्ने हुन्छ। कतिमा आउँछ यहाँ सर? 9:44मा। Let's go साथीहरू। सो रेल आयो साथीहरू, कुन चाहिँ आयो थाहा भएन, रेल चाहिँ आयो हाम्रो लागि हो कि होइन। जमिन मुनिको भ्यू कस्तो रहेछ हेर्नुपर्छ आज। चट्ट पारामा जमिनको भ्यू हेर्नुपर्ने हुन्छ है।
हामी यता लाइनमा बसेर आएको साथीहरू, यहाँ चाहिँ लाइन बस्नुपर्ने हुन्छ। त्यसरी लाइनमा सर्लक्क छिर्नुपर्छ है साथीहरू, एकदम डिसिप्लिन भएर बस्नुपर्छ, हल्ला पनि गर्न मिल्दैन। सब साथीहरू यता छ, लाइनमा बस्नुपर्ने हुन्छ। कसैले कसैलाई यहाँ अवरोध गर्न पाइँदैन साथीहरू, आफ्नो काममा आफ्नो लाइनमा लाग्नुपर्ने हुन्छ। त्यसैले डिसिप्लिन भएर आज एक्जाम दिइन्छ, कसैको नहेरिकन एक्जाम दिएर आइन्छ है साथीहरू। Let's go. Hello साथीहरू, हामी चाहिँ चिकातेचुमा छौँ, जमिन मुनिको बाटोमा। जमिन मुनि यस्तो छ साथीहरू, जापानको हालत चाहिँ जमिन मुनि यस्तो छ। चट्ट पारामा जानुपर्ने हुन्छ। चिकातेचु चढेर हामी जानुपर्ने हुन्छ चट्ट पारामा। बोलाउ न, सट्ट यही हो अरे, यता जाने हो अरे। साथीहरूलाई बोलाउनु पर्ने हुन्छ, कल गर त उसलाई। सट्ट यस्तो छ यहाँको हालत चाहिँ साथीहरू। यो फुकुओका दाइगाको जानको लागि हामी चिकातेचु चढ्दैछौँ। अब एकछिन साथीहरू पनि आउँदैछ उताबाट, अब नतिखेर हामी यस्तो हेर्दैछौँ। जमिन पनि यस्तो छ हालत हेर्नुहोस् जापानमा, हेर खतरा बनायो। ल यसको साथीहरू, अब हामी जान्छौँ फुकुओका दाइगाकुको लागि जाँदैछौँ। यस्तो छ साथीहरू, माहौल बबाल छ साथीहरू। Let's go. ओए नेक्स्ट लेभलको साथीहरू, यो हो नि त यार। वा ओ यहाँ एउटा भ्यू हेर्दैन यार, यस्तो माहौल छ साथीहरू, फरक लाग्यो यार। आज चाहिँ टक्क पारामा आज एन4को एक्जाम छ साथीहरू, जेएलपिटी। यस्तो पारामा कडक रहेछ यार, चट्ट पारामा यस्तो छ माहौल, चट्ट पारामा सबै हेर यस्तो छ। हामी जमिन मुनि बाटोमा हिँडिरहेको साथीहरू, अनि यस्तो भइरहेछ यहाँ, केटाहरू सब छ है यस्तो पारामा। चट्ट पारामा जानुपर्ने हुन्छ हामी, ग्रिन ग्रिन मिजोरी मिजोरी चट्ट पारामा जाउँ। कति टाढा हुँदो रहेछ यार, जमिन मुनि पनि हिँडे हिँडे गरिराख्यौँ हामी। 5-6 मिनट 7-8 मिनट हिँडिसक्यो यार। जमिन मुनि पनि कहाँ कहाँ हो कहाँ कहाँ हो यार, चिन्नै गाह्रो छ यार। यस्तो छ माहौल। म भिडियो गर्ने कोसिस गर्छु, के कस्तो हुन्छ देखाउने कोसिस गर्दैछु साथीहरू। साथीहरू लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। या यस्तो छ है साथीहरू, सबैजना फुकुओका दाइगाको चट्ट हामी जानुपर्ने थियो है फुकुओका युनिभर्सिटी साथीहरू। चट्ट पारामा जाँदैछौँ, सर्लक्क पारामा जाँदैछौँ है त साथीहरू। हामी लाइनमा बस्दैछौँ, हाम्रो ट्रेन आउँदैछ ठ्याक्कै 56मा आउँदैछ, 56मा आउँदैछ।
पनि यता हो, यता हो।
हामी ट्रेनमा चढेछ, छिटो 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 चढ। ओए जमिनको फर्स्ट एक्सपिरियन्स कस्तो हुँदैछ? Let's go, let's go. बस बस, सिट पायो यार यिनीहरूले त यार। म त उभिन्छु होला, म त उता जान्छु साथीहरू, छोडो म उता जान्छु। ओ कतै गयो कतै, चट्ट पारामा जान्छु, चढ्यो चढ्यो, ए नचढ नि चढ्यो आऊ।
सबै चढ्यो, सबै चढ्यो, सुनिल चढ्यो।
चट्ट पारामा यतापट्टि चट्ट हामी चढेर बसिसकेको छौँ। सुनेर आयो जुम्बिसीमा साथीहरू, हामी ट्याक्क लाएर यस्तो है, जमिन मुनि बाटो हिँड्दा चाहिँ यस्तो हुँदो रहेछ, ट्याक्क देखेको हुन्छ। सर्लक्क पारामा हामी आइसकेको छौँ। ट्याक्क ट्याक्क पारामा यहाँ आइपुग्यो हामी। ल जाउँ जाउँ जाउँ, फुकुओका युनिभर्सिटीमा हामी लाग्दैछौँ साथीहरू। Let's go. Yes finally आइपुग्यो। जमिन मुनिको बाटो चाहिँ यस्तो छ है साथीहरू, एक्जिट भन्ने यहाँ छ, चट्ट पारामा जानुपर्ने हुन्छ। हामी फुकुओका दाइगाकुतिर लाग्दैछौँ। 12-13वटा स्टेसन पछिको प्रतीक्षापछि अहिले हामी फुकुओका युनिभर्सिटीमा जाँदैछौँ साथीहरू। Let's go. कस्तो हुन्छ साउन्ड सुने कि सुने होइन, बढी आवाजहरू आइरहेको छ, यता रेल यता रेल, त्यस कारणले let's go. अब हामी जाँदैछौँ, के हुन्छ फुकुओका दाइगाकुमा गएपछि आज बवाल हुन्छ जस्तो लागिरह्यो।
180मा 190 ल्याउँछ।
180मा 160 चाहिँ ल्याउँछु भन्ने सोच छ, 160 ल्याउनु पर्ने हुन्छ साथीहरू। Let's go. अब हामी जान्छौँ है त, अनि उतै गएर भेट्छौँ। फाइनली साथीहरू अहिले चाहिँ हामी ठ्याक्क लाएर फुकुओका दाइगाकु भन्ने स्टेसनमा आएको छ। त्यही त भन्छ होला नि, के भन्छ होला, फुकुओका दाइगाकु यो भन्ने स्टेसन होइन, त्यही हो। अब हामीलाई आउँदैन, त्यही हो साथीहरू, मिलाएर बुझ्नु। चट्ट पारामा आइरहेको छौँ, तर बाहिर आएपछि एकदम गर्मी छ, भित्र चाहिँ एसी सेसी अक्सिजन लाएर होला एकदम शीतल थियो। अब हामी एरोबेताबाट चढ्दैछौँ, माथि माथि जाँदैछौँ। हामी एकदम तल जमिन मुनिबाट थियौँ नि त, त्यस कारणले गर्दा यस्तो छ माहौल। अब बाहिर आउँदैछ चट्ट पारामा, अगाडि हिँड ल, सब साथीहरू आउँदैछ सर्लक्क पारामा यताबाट। हेलो हेलो, ल हिँड हिँड, ठिक छ नि, घाम बाते। बेस्ट अफ लक है सबजनालाई, best of luck, best of luck, ओए बेस्ट अफ लक है, बेस्ट अफ लक। ल अगाडि हिँड अगाडि हिँड, बेस्ट अफ लक सबजना साथीहरूलाई। आइदेऊ।
ओ दिदी, बेस्ट अफ लक। ल यिनी अगाडि जानुपर्ने हुन्छ। अब चट्ट पारामा यस्तो हामी बाहिर निस्किँदैछौँ। जमिन पनि बाहिर चट्ट पारामा जाँदैछौँ साथीहरू। सर्लक्क पारामा यस्तो माहौलमा जाँदैछौँ। फाइनल्ली साथीहरू हामी चाहिँ आएका छौँ फुकुओका दाइगाकुमा। फाइनल्ली प्रवेश गरिसकेका छौँ, बाहिर निस्कियो बल्ल। कस्तो गर्मी यार बाहिर त। जमिन ओए यस्तो छ माहौल साथीहरू। फाइनल्ली आइपुग्यो फुकुओका दाइगाकुको लागि। हामी आइसकेको छौँ आज एन4को इक्जाम, जेएलपिटी इक्जाम दिनको लागि सबजनाले यस्तो माहौलमा। तर बाहिर धेरै गर्मी छ यार। चट्ट पारामा आइपुग्यो। यताको माहौल चाहिँ यस्तो छ है साथीहरू, ग्रिन सिटी छ यता चाहिँ। चट्ट लाएर त्यही हो क्या, यतापट्टि यो होला। फुकुओका दाइगाकु ठ्याक्कै आइसकेको छौँ साथीहरू। फुकुओका दाइगाकु चाहिँ स्याट्टै त्यही त रहेछ नि एउटा यार। फुकुओका दाइगाकुमा आइसक्यो। Let's go साथीहरू, अगाडि कस्तो हुन्छ के हुन्छ, म भिडियो गर्नु पाउँछु पाउँदैन, म गर्ने कोसिस गर्दैछु। यस्तो छ माहौल अगाडि चाहिँ। Let's go साथीहरू, अगाडि गएर भेट्छु है त। ओए ग्रिन सिटी छ त है यता त। ओए माहौल त फुकुओका दाइगाकु भएको छ मस्त। ल साथीहरू सब आएर यहाँ शीतल ताप्दैछ, तर बाहिर धेरै गर्मी है। फाइनली आइपुग्यो साथीहरू। चट्ट पारामा यस्तो छ यहाँको फुकुओका दाइगाकु। ल मैले पुरै देखाइदिएको छु। ल नाचिदिने हो, नाचिदिने भए मात्रै देखाउने हो। फुकुओका दाइगाको बिल्डिङ चाहिँ यस्तो छ है साथीहरू, हो क्या बिल्डिङै हो यार। हामी यहीँ उही कति 4 तलामा छ यार। म त ए प्लस है साथीहरू, आज फेरि ए प्लस हानिन्छ। ए प्लस त हुँदैन क्या यार। जेएलपिटीमा 180 हो, 403 हो क्या, एउटै हो, सँगै हो। ए यो मान्छेले ए प्लस हान्छ, मलाई चाहिँ त्यो सिकाएर ए प्लस हुँदै माथि जान्छ। टक्क बाहिरमा ए प्लस, सिधै ए प्लस हो आज साथीहरू। ए प्लस हान्नुपर्छ। हाम्रो फुकुओका दाइगाको चाहिँ बिल्डिङ चाहिँ रहेछ, 4 तलामा म परेको छ। चट्ट पारामा दिनुपर्ने हुन्छ। के कस्तो हुन्छ साथीहरू। यसको गर्मी औडा छ, भित्र चाहिँ एकदम शीतल थियो, बाहिर चाहिँ एकदम औडा छ साथीहरू। यसको अब यतातिर बस्छौँ, माहौल खिच्नको लागि म यता आएको हो। टिकटक बनाउने कार्यक्रम, फोटोसोटो हुन्छ यता अब साथीहरू। यसको सबजना सब्सक्राइब गर्न नभुल्नु होला। बाई।
11:45।
11:45मा हुन्छ। ओए कस्तो क्युट देखायो यिनीहरूलाई त, कसम भने यार। हेलो हेलो भन्दैन, कसम भने जी बिल्ला होइन, कसम बबाल देखाएको छ। ल हेर कसम, ल रन्जिता हेर कस्तो क्युट देखे। ल हेर ऊ त झन् व्हाइट लगाउनु त झन् खतरा हो। ए सक्छ त अब सबैको तारिफ होइन, सबैको तारिफ गर्दै हो क्या मैले, झुटो तारिफ होइन। झुटो तारिफ कसरी भन्छ यो? ल यहाँ कमेन्टमा भन्नु साथीहरू, के कस्तो लाग्यो, क्युट देखेको छ कि देखेन भन्नुहोस् होला। झुटो भएन भन्नु भने यार, यस्तो क्युट आयो कसम भने यार। यही माहौलै यस्तो हो क्या यतातिरको यार। कसम साथीहरू, लास्टै क्युट क्युट एरिया छ सर्लक्क पारामा। चट्ट पारा माहौल यस्तो छ साथीहरू फुकुओका दाइगाको चट्ट। अझ हामी चाहिँ 1.5 घन्टा जति यहाँ कुर्नुपर्ने हुन्छ होला साथीहरू। अब के कस्तो हुन्छ अब एकछिन इक्जाम दिएपछि थाहा हुन्छ के कस्तो हुन्छ इक्जाम। यसपालि राम्रो होला भन्ने होप गरेको छु। ए हेलो साथीहरू, हाम्रो साथीहरू चाहिँ ग्रुपमा आइसकेको छ यता। Welcome छ इरासाइमासे हो क्या हो, जापानिज बोल्यो होला नि फेरि। ल भिडियो गर्नु पाउँछ? भिडियो गर्नु पाउँछ? भिडियो गर्नु पाउँछ? पाउँदैन, पाउँदैन। मैले भ्लग गरेँ हो क्या। ल ल ठिक छ, जाउँ। उहाँको जय मास। फुकुओका दाइगाको आइसक्यो साथीहरू।
ओ साथी यार।
ओ उहाँको जय मास, आज भ्लग आउँछ यता हेर। उहाँको जय मास भन त। ल ठिक छ, हामी त जाँदैछौँ साथीहरू भेन्डिङ मेसिनतिर चिसो खानको लागि। रविन्द्र म चट्ट पारामा मान्छेहरूको माहौल धेरै छ आज। चट्ट पारामा जान्छौँ है साथीहरू हामी। यस्तो सबैको फेस देख्न मनाइ छ नि त, चट्ट पारामा जान्छौँ। फाइनली साथीहरू एक्जाम फाइनली यस्तो भयो है, सकियो।
हाम्रो चाहिँ एक्जाम सकियो है।
जापानिज पनि बोलिहाल्छ।
तर मेरो त कस्तो भयो त आज।
ओइ कस्तो भयो भन त तिम्रो?
4 जिपी आउँछ मेरो, 4।
ओ साथीहरू टेन्सन हुन्छ। हाम्रो फुकुओका दाइगाकोमा चाहिँ यस्तो छ माहौल, टक्क लाएर हामी चाहिँ एक्जाम सकेर निस्किँदैछौँ चट्ट पारामा फुकुओका दाइगाकोबाट। आज इक्जाम कस्तो भयो भनेर भन्ने त जिपिए 4 आउँछ, एकदम चक्कामा आउँछ।
हाम्रो जिपिए चाहिँ 4 आउँछ।
अब 2 महिनापछि हो कि एक महिनापछि हो?
पास भएको दिन अझै 4.5 देखाइदिन्छ।
अब एक महिनापछि चाहिँ थाहा हुन्छ। एक महिनापछि हो कि कहिले हो? एक महिना लगभग चाहिँ एक महिनापछि चाहिँ थाहा हुन्छ।
2 हप्तापछि,
यही हो माहौल यस्तो छ।
2 हप्तापछि हुन्छ होला।
2 हप्तापछि होइन, एक महिना भन्थ्यो त मैले त।
होइन, 2 हप्तापछि, 2 हप्तापछि हुन्छ होला।
एक महिनापछि टक्क लगाएर थाहा हुन्छ साथीहरू।
जहिले भए पनि फेल पार्टी हुन्छ।
यसको के हुन्छ म सबै इन्फर्मेसन दिनेछु।
फेल भयो भने पार्टी, पास भयो भने पार्टी।
पास भयो नि पार्टी चाहिँ हुन्छ। के के हासिल गरेको छ।
पार्टी चाहिँ हुन्छ।
साइनारा साइनारा टक्क पारामा यस्तो छ माहौल है, यस्तो छ है। यो चाहिँ फेरि फुकुओका दाइगाको युनिभर्सिटी होइन, फुकुओका युनिभर्सिटी सिटी हो। चट्टपारामा यस्तो छ माहौल,
पछि चाहिँ दाइको पढ्न यहीँ आउनुपर्छ चाहिँ है।
हुनसक्छ माहौल त्यस्तै हुनसक्छ। हेरौँ के कस्तो भयो। अब यहाँ एक्सपिरियन्स सोध्नुपर्ने हुन्छ केटाहरूलाई। Let's go साथीहरू, हामी यसो हेर्दैछौँ हाम्रो साथीहरू कता छ।
अब
म साथीहरूलाई भेट्छु अनि सिधै त्यसपछि हामी भेटघाट गरौँ। ल लभली जान्छ है, ल एन्ड गरेर आज अब एकदम सिधै काम हेरौँ त।
हामी लभली जाने हो आज तर अब घुम्न जाने हो। काम हो।
Let's go साथीहरू, फुकुओका दाइको यस्तो छ माहौल। ओ my God, next लेभलको छ गाइजहरू। ल के कस्तो भयो केटाहरू आज? ल एक्जाम बवाल भयो होइन? ल ओए ल केटाहरू चट्ट पारामा एक्जाम दिएर आइसकेको छ है।
मजाको मजाको पास।
एन फोरको एक्जाम सरलगै पास गरेको अवस्था। ल होइन,
म त भन्दिनँ पास भएको भनेर, लास्टमा गएर फेल भयो भने।
ल हेर अब एक महिनापछि थाहा हुन्छ के कस्तो छ। हो गएन यार, खेर जाँदैन। आज रिजल्ट आउन बाँकी छ, रिजल्ट सोच न सिधै पास हो क्या, त्यस्तो दायाँ बायाँ सोच्ने होइन क्या, नेगेटिभ सोच्ने होइन। ल जाउँ त, लाग्ने होइन केटा?
तिमी भनेको पोजिटिभ राख्नुपर्छ। पास भयो भने फेल भयो पनि थाहा हुन्छ होइन, यस्तै हो।
अँ जाने होइन? ल त अँ ट्याक्क पास हुनुपर्छ साथीहरू, हामीले त्यही होप राखेका छौँ। चट्ट पारामा अब थाहा हुन्छ एक महिनापछि। ल साथीहरू यस्तै हो हाम्रो यो फुकुओका दाइकाको छ, यो चाहिँ फुकुओकामा पर्छ, त्यो जसलाई पनि थाहा छ, त्यो जसलाई पनि थाहा छ होइन।
होइन होला, यो त टोकियोतिर पर्छ होइन।
यो टोकियोतिर फुकुओका दाइकाको केटा हो साथीहरू, फुकुओकातिर पर्छ। चट्ट पारामा यस्तो रहेछ, तपाईँहरूले नि यता आएर पढ्न सक्नुहुन्छ हो क्या, पिकअप हान्नु क्या हो। चट्ट यस्तो छ साथीहरू है, माहौल चाहिँ स्पेस खतरा रहेछ, ग्रिन सिटी जस्तो छ। अब यहाँ टक्क लाएर अब त्यहाँ परसम्म हिँड्नुपर्ने हुन्छ हामी, अनि त्यसपछि चिकातेचु जमिन मुनिको रेल चढ्दै जानुपर्ने हुन्छ।
ए
खै जाउँ हो मनी जाउँ न। यस्तो छ साथीहरू, सब गएकोबाट चट्ट निस्केर होइन। आज टिकटक बनाउनु बिर्सेँ नि यार, एउटा टिकटक बनाउँछु भनेको। हामी चाहिँ यो बिल्डिङमा परेको छ साथीहरू।
मलाई सर यसो सर भिडियो
ल भिडियो बनाइरहेको छु त, हिँड्न हिँड। चट्ट पारामा है यस्तै हो, यो रिदमले चाहिँ टक्क भिडियो बनाउँ भन्दा अगाडि हिँड्दा छ। चट्ट यो भ्लगमै आउँछ, टेन्सन नमान, साँच्ची होइन कसमै आउँछ।
साँच्ची
आज भ्लग हाल्ने मोडमा चलाएको छु म।
लभली दिनुपर्छ होला है।
अब यस्तै अलिअलि एक्जामको यताउति के के भयो, इस्यु गासी भयो नि त, अलिअलि बिजी पनि भयो, त्यस कारणले गर्दा भ्लग बनाउन पाइरहेको थिएन साथीहरू। चट्ट आज चाहिँ भ्लग बनाउने मोड चलिरहेको छ। अनि माहौल यतातिर टेन्सन हुन्छ,
होइन अब त्यो यस्तो पनि हुन्छ नि त, हामी अब होइन अलिकति बिजी होइन, जे भए पनि काम भनेर अब यहाँनिर पढ्न आएको, भन्नलाई चाहिँ पढ्न आएको भनिन्छ, तर अब काम नगरी पनि सकिन्न नि त फेरि यहाँ होइन, खर्च त पुऱ्याउनु पऱ्यो, खर्च पुऱ्याउनलाई काम गर्नु पऱ्यो।
के भन्न त यसो। मास्क खोल्न यार, मास्क। अँ सो
दुइटा काम गर्दाखेरिमा अब भ्याइन्न यार भिडियो बनाएर बस्नलाई। अब भिडियो बनाए पनि अब हल्का एडिटिङ त गर्नै पर्ने हुन्छ होइन, आफ्नो चलपल त दिनै पऱ्यो।
गर्नै पऱ्यो। अनि एक दिनपछि आउन सक्छ यो भिडियो, अब मैले भ्याउँदैन।
त्यो अब यही भिडियो पनि अब जस्तो तैँले आज गर्दैछस्, अब भोलि आउन सक्छ होइन, बरु हल्का एडिटिङलाई टाइम दिनु पऱ्यो यताउता।
यो चाहिँ 7 तारिकमा सुट भएको भिडियो हो साथीहरू।
यस्तो भने जस्तो हुन्न, तैपनि यसो बेला बेला भ्लग आउँछ, माया गरिदिनुहोस्।
ओ यत्तिकै भन्नुहुन्छ है ल साथीहरू। अनि यस्तो माहौल छ साथीहरू, हामी चाहिँ निस्किँदैछौँ, बाहिर निस्किँदैछौँ सर्लको पारामा। Let's go साथीहरू, हामी अगाडि जान्छौँ अनि त्यसपछि भेट्छौँ है त। पास पास पास, अँ पास, ओए पास ओए।
साँच्ची लभली त्यो
साथीहरू यस्तो छ यहाँ माहौल है, भ्यू चाहिँ यस्तो छ, सब गएकोबाट विद्यार्थीहरू भनौँ न, स्टुडेन्ट गएको स्टुडेन्टहरू चाहिँ चट्ट पारामा यस्तो जाँदैछ।
कन्फ्युज बनाइदिने क्या अब यार, कसको हेर्ने हेर्ने हो क्या।
ओए के भन्यो, यो भ्लग आउँछ नि फेरि,
हो कन्फ्युज अब आफूलाई आउनु होइन, अब अरूले जे गरेर त्यही गरिदिने हो।
भ्लग आउँछ नि फेरि, यो त थाहा छैन है।
अनि यतापट्टि हेर्दा पनि उसको पनि अब दुइटै अलग अलग हुन्छ है फेरि कोही त होइन, एउटै भएदेखि त ल यही होला नि त भन्ने हुन्छ, अलग अलग हुन्छ।
ओ यत्तिकै चाहिँ भन्नु पर्यो है चट्ट पारामा। अँ
कुन चाहिँको लागि चाहिँ अहिले यसो आँखा चिम्लेर सोच्दाखेरि यो चाहिँ होला भनेपछि च्याट्टै हान्ने हो।
ओए साथीहरू टेन्सन चाहिँ एकदमै चाहिँ खतरा गफ आयो, यत्तिकै चाहिँ मान्छे आयो है।
त्यसो गर्ने हो क्या, उसको नि मिल्दैन।
चट्ट फेल हुने मान्छेहरू सब मान्छेहरू यस्तो टेन्सन हुन्छ सबै। अब कामतिर लाग्दै होला अब सिधै होइन चट्ट पारामा।
अनि केटाहरू गाडी लिन आउँछ भने होइन र?
हामी त मेरो त सिधै जाने हो नि, रेलमा जाने, सिधै जाने हो रेलमा फेरि।
कहाँ कहाँ? ए तँ पनि यहाँबाट उता हो क्या?
हाकाता सिधै, हाकाताबाट काम, हाकाताबाट काम।
होइन हाँगा त हामी पनि हाँगा त तैँले काममा राख्ने भयो भने आज।
चट्ट पारा आज काम मेरो हाकातामा छ त अनि हाकाता रेस्टुरेन्टमा क्या साथीहरू।
ए हाँगा चाहिँ ए ल
Let's go. अब म यहाँबाट सिधै चिकातेजु चढ्ने हो, जमिनको बाटो हो नि, रोड रेल हो नि त, फेरि चिकातेजु हिँड्नु पर्दा अनि त्यसरी भन्नुपर्ने हुन्छ।
कसम है। अब त्यहाँनिर चाहिँ केही देखिन अन्धकार भयो, हामी त सुरुमा भित्र।
चट्ट तलबाट अन्धकार हुन्छ, भिडियो गर्नै मिल्दैन क्या, त्यही भएर झ्याउ लाग्छ त्यहाँ। अनि सिधै हाकाता गएर भेट्नुपर्छ। अब यहाँ अलि अगाडिबाट चाहिँ हाम्रो चिकातेजु चढ्ने ठाउँ छ। सबै साथीहरू चाहिँ आफ्नो इक्जाम भ्याएर सबै कामतिर दगुरा दगुर भइरहेको छ साथीहरू, टेन्सन हुन्छ।
उसँग छ
फुको दाइ गएको चाहिँ मेन ठुलो बिल्डिङहरू छ।
के अरे राजन
यसको साथीहरू यस्तो छ माहौल।
कहाँ छन् केटाहरू? कल गरेन?
चट्ट पारामा जान्छौँ अनि उतै गएर भेट्छौँ साथीहरू। Let's go. चट्ट लाएर साथीहरू हामी चाहिँ चिकातेजुको लागि नजिकबाट चढिसकेको छौँ, तल तल आइसकेको छ। यहाँ चाहिँ भिडभाड टेन्सन हुन्छ, अब टिकट काट्ने भिडभाड होला सके। चट्ट पारामा हामी भिआइपीबाट जाने हो त खाने, हामी भिआइपी हो नि त चट्ट पारामा। अरू टिकट काट्छन्, हामी भिआइपी एरियामा जान्छौँ सिधै हो हामी त।
ए हाम्रो सिधै
हामीलाई यस्तो टिकट काट्न पर्दैन क्या, हामीले फेरि हामी निमोखा अलरेडी काटिसकेका छौँ साथीहरू।
त्यसैले चट्ट पारामा जान्छौँ। Let's go. हामी छिर्छौँ अहिले। छैन अगाडि भाइ। चट्ट यस्तो छ माहौल साथीहरू, टेन्सन हुन्छ। हाम्रो टक्क लाएर यस्तो छ माहौल चाहिँ सब पारामा चट्ट पारामा यस्तो छ है साथीहरू। लाइन बस्नु पनि हुन्छ। फाइनली साथीहरू हामी चाहिँ हाकातामा आइपुगिसकेका छौँ। चट्ट पारामा सर्लक्क पारामा जाँदैछौँ साथीहरू। हाकाता चट्ट पारामा यस्तो छ है माहौल। अगाडि गएर भेट्छु। टोप छ त साथीहरू हाकातामा त। हाकाताबाट फाइनली आइपुग्यो। फाइनली साथीहरू हाकातामा चाहिँ नयाँ नयाँ ओमाचुरी चलिरहेको रहेछ है। टेन्सन हुन्छ, सब फोटो खिचाखिच भइरहेको छ। म त फेरि भ्लग बनाउन त फेरि सक्दैन नि। पन भिडियो हानौँ न, भ्लग आउँदैछ नि त यो त। अनि साथीहरू यो चाहिँ टक्क लाएर है हाकातामा चाहिँ एउटा ओमाचुरी चलिरहेको छ। यो चट्ट पारामा यस्तो छ, टेन्सन हुन्छ। के के हो मलाई त पढ्न नै आउँदैन, जापानिज छ सबै। चट्ट पारामा टेन्सन हुन्छ। यस्तो छ माहौल हाकाता। यो चाहिँ हाकाता स्टेसन है ठ्याक्कै। फाइनली साथीहरू अब म यहाँबाट चाहिँ सिधै काममा जानुपर्ने हुन्छ। Let's go, अहिले एकछिनपछि भेट्छु सिधै। हेलो फाइनली साथीहरू यो चाहिँ हाम्रो चाहिँ के पर्व भन्छ क्यारे, यो हाकातामा रहेको के पर्व भन्छ। आज चाहिँ तारिक चाहिँ यति है साथीहरू, टेन्सन हुन्छ। हाकातामा यो चट्ट पारामा यस्तो छ। यहाँ चाहिँ यो यस्तो फोटो खिच्नेको लाइन छ। यो चाहिँ जापानमा एउटा पर्वहरू मनाउँछ, के के पर्वमा आधारित यो रहेको छ। टेन्सन हुन्छ। के के लेखेको छ यतातिर जापानिजमा चट्ट पारामा साथीहरू टेन्सन हुन्छ। हजुरहरूलाई पनि अब यसो जापानको बारेमा थाहा हुन्छ भने आउन सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो ओमाचुरीहरू चलिरहेको छ पर्वहरू, के के को पर्व हुन्छ मलाई थाहा भएन। यो चाहिँ हाकाता ठ्याक्कै स्टेसनमा रहेको छ है साथीहरू, टेन्सन हुन्छ। हाकातामा ठ्याक्कै छ, आएर भिजिट गरिदिनु होला। Let's go साथीहरू। फाइनली साथीहरू म चाहिँ त्यहाँ हाकाताको स्टेसन हो यो चाहिँ। हाकाता स्टेसन चाहिँ म अहिले क्रस गरेर यता आफ्नो कामको लागि निस्किँदैछु साथीहरू। अब म चाहिँ यहाँबाट सट्ट लाएर अब 2-3 मिनट हिँडेपछि मेरो स्टेसन हाम्रो मैले काम गर्ने एउटा रेस्टुरेन्टमा आइपुग्छ। त्यहाँ रेस्टुरेन्टमा काम गर्छु। अनि त्यसपछि म बेलुका एकचोटि भेट्छु है साथीहरू। Let's go. उता रेस्टुरेन्टमा भ्लग गर्न मिल्दैन होला, त्यसैले एकछिन बेलुका सिधै म भ्लग गर्ने बाचाको साथ एकछिनपछि भेट्छु साथीहरू। बेलुका भेटौँला, बाबाई। ओए भ्लगमा हो नि फेरि मेरो यो त थाहै नै। चट्ट साथीहरू म चाहिँ आइसकेको छु कामबाट टक्क सकेर। अब यहाँ रेल चढ्नुपर्ने हुन्छ। अनि हामीसँगै काम गर्ने साथीहरू उनीहरू चाहिँ। ओए ओ हेलो, ओइ तिम्रो नाम के अरे? नाम भन्दा त मेरो भ्लगमा आउने होइन। चट्ट पारामा हामी चाहिँ अब रेल चढेर यता जानुपर्ने हुन्छ। ताकेसितासम्मको यात्रा छ साथीहरू। Let's go. अब उतातिर जान्छौँ, त्यसपछि त्यो गएर भेट्छु है साथीहरू। थकित अवस्था छु म, उचकार सामदेश। हेलो साथीहरू, फाइनली म चाहिँ हाकाता मेरो रेस्टुरेन्टबाट चाहिँ म टक्क ताकेसिता स्टेसन आइपुगेको छु। मेरो रुम चाहिँ अलिकति पर हो, टक्क लाएर अलिकति हिँड्नुपर्ने हुन्छ। त्यसपछि मेरो रुम आइपुग्छ चट्ट पारामा साथीहरू। Let's go, म अब चाहिँ जान्छु है त। हेलो गाइज, फाइनली म चाहिँ रुम आइसकेको छु। रुममा आएर टक्क लाएर रुममा बसिरहेको छु। आजको दिन पनि रमाइलो भयो। ट्याक्क बिहान गइयो, जेएलपिटीको आज इक्जाम थियो साथीहरू, इक्जाम पनि दियो आइयो। त्यसपछि काममा गइयो, कामबाट पनि आइयो। ट्याक्क लाएर थकित यो फेसले टक्क लाएर म यहाँ भिडियो बनाउँदैछु। म अब भिडियो चाहिँ डेली भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू। डेली भिडियो बनाउनु अलिकति मुस्किल हुन्छ होला, जे होस् म हप्ताको एक दुईवटा भिडियो चाहिँ बनाउने कोसिस गर्छु साथीहरू। अब अलिअलि बिजी पनि भइन्छ, अब काम पनि गर्नु पऱ्यो, पढ्नु पनि पऱ्यो साथीहरू। Let's go, नेपाललाई जय नेपाल भन्दै नेक्स्ट भिडियोमा आउने बाचाको साथ म जान चाहन्छु। नेक्स्ट भिडियो वेट गर्नु होला। Bye guys.
हराइसके म।